नमस्कार, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। यस भिडियोमा आज हामी नेप्से इन्डेक्स र यो कसरी क्यालकुलेसन हुन्छ सो विषयमा जान्नेछौँ। नेप्से इन्डेक्स जान्नु पहिले मार्केट क्यापिटलाइजेसन जान्नु आवश्यक हुन्छ। मार्केट क्यापिटलाइजेसन के हो? कुनै पनि कम्पनीको जम्मा सेयर सङ्ख्यालाई सो कम्पनीको बजार मूल्यले गुणन गर्दा सो कम्पनीको मार्केट क्यापिटलाइजेसन आउने गर्दछ। उदाहरणको लागि ए कम्पनीको सेयर सङ्ख्या 2000 छ र सो कम्पनीको बजार मूल्य 315 छ भने सो कम्पनीको मार्केट क्यापिटलाइजेसन 2000 इन्टु 315 अर्थात् 6,30,000 हुने गर्दछ। यो एउटा कम्पनीको मार्केट क्यापिटलाइजेसन भयो। यसरी नेप्सेमा लिस्टेड भएका सम्पूर्ण कम्पनीहरूको मार्केट क्यापिटलाइजेसनको जोडफल नै टोटल मार्केट क्यापिटलाइजेसन हो, अर्थात् नेप्से मार्केट क्यापिटलाइजेसन हो। मार्केट क्यापिटलाइजेसनको यति कुरा जानेपछि नेप्से इन्डेक्समा जाउँ। नेप्सेले सर्वप्रथम 2050 साल माघ 30 गतेदेखि नेप्से इन्डेक्सलाई क्यालकुलेसन गर्न सुरु गर्यो र 2050 साल माघ 30 गतेको इन्डेक्सलाई 100 इन्डेक्स मानेर क्यालकुलेसन गरेको थियो। त्यसभन्दा पछाडि त्यही माघ 30 गतेको इन्डेक्सको आधारमा त्यहाँबाट भएको मूल्य परिवर्तनको आधारमा नेप्से इन्डेक्स क्यालकुलेसन हुँदै आइरहेको छ। एउटा उदाहरण हेरौँ। मानौ 2050 साल माघ 30 गते नेप्सेमा 5वटा कम्पनी लिस्टेड थिए, ABCDE। ए कम्पनीको 1000 किता सेयर लिस्टेड भयो, बी कम्पनीको 1200, त्यसै गरी सी कम्पनीको 900, डी को 850 र ई को 2500 गरेर 5950 किता सेयर लिस्टेड भयो। माघ 30 गतेको मार्केट क्यापिटलाइजेसन 5,95,000 हुन आयो र सो दिनको नेप्से इन्डेक्स 100 भयो। अब फागुन 1 गतेको कुरा गरौँ। मानौ ए कम्पनीको मूल्य 998मा झऱ्यो, बी कम्पनीको 103, सी कम्पनीको 107, डी को 97 र त्यसै गरी ई को 103 मूल्य पुगेको खण्डमा फागुन 1 गतेको मार्केट क्यापिटलाइजेसन 6,06,350 भयो। अब नेप्से इन्डेक्स कति भयो त भन्ने सन्दर्भमा नेप्से इन्डेक्स भनेको current market capitalization upon base market capitalization into 100, अर्थात् माघ 30 गतेको मार्केट क्यापिटलाइजेसनलाई बेस मार्केट क्यापिटलाइजेसन भन्यो भने त्योभन्दा पछाडि जुन दिनको हामी इन्डेक्स निकाल्न खोज्दैछौँ सो दिनको मार्केट क्यापिटलाइजेसनलाई करेन्ट मार्केट क्यापिटलाइजेसन भन्यौँ। अब फागुन 1 गते मार्केट क्यापिटलाइजेसन 6,06,350 पुग्यो र नेप्से इन्डेक्स भनेको 6,06,350 अपन 5,95,000 इन्टु 100 अर्थात् 101.90 हुन पुग्यो। त्यसै गरी अर्को दिन फागुन 2 गते फेरि सेयर कारोबार सञ्चालन भयो र ए कम्पनीको मूल्य 97, बी कम्पनीको मूल्य 100, सी कम्पनीको मूल्य 98, डी कम्पनीको 99 र ई कम्पनीको मूल्य परिवर्तन हुँदा सो दिनको मार्केट क्यापिटलाइजेसन 5,89,350 पुग्यो र सो दिनको नेप्से इन्डेक्स भनेको 5,89,350 अपन 5,95,000 इन्टु 100 अर्थात् 99.05 हुन गयो। यसरी बजारमा नेप्से इन्डेक्स क्यालकुलेसन भइरहेको हुन्छ। अब कुरा आउँछ, सधैँ बजारमा सेयर सङ्ख्या बराबर र सीमित कम्पनी मात्र हुँदैन। दिन प्रतिदिन कम्पनीले प्रदान गर्ने बोनस, राइट तथा अन्य नयाँ कम्पनीहरूको आइपिओ नेप्सेमा लिस्टिङ हुँदा सेयर सङ्ख्या थपिनुका साथै मार्केट क्यापिटलाइजेसन पनि बढ्ने गर्दछ। हो, त्यस्तो अवस्थामा नेप्से इन्डेक्स क्यालकुलेसन गर्नको लागि बेस मार्केट क्यापिटलाइजेसनलाई एडजस्ट गर्नुपर्ने हुन्छ सेयर र मार्केट क्यापिटलाइजेसनको आधारमा। एउटा उदाहरण हेरौँ। मानौ फागुन 2 गते याफ भन्ने कम्पनीको 500 किता सेयर बजारमा थपियो, जसको मूल्य 100 थियो। फागुन 3 गतेको नेप्से इन्डेक्स क्यालकुलेसन गर्नको लागि हामीले बेस मार्केट क्यापिटलाइजेसन चेन्ज गर्नुपर्ने हुन्छ, जुन हामीले 9,95,000 युज गर्दै आइरहेका छौँ, त्यो यसमा राख्न मिल्दैन किनभने यहाँ सेयर सङ्ख्या थपिएको छ। अब adjusted base market capitalization calculation गर्नको लागि फर्मुला हुन्छ today's market capitalization plus added share capitalization upon today's market capitalization into old base market capitalization। अर्थात् फागुनको 3 गतेको नेप्से इन्डेक्स क्यालकुलेसन गर्नको लागि हामीसँग adjusted base market capitalization calculation गर्नु पर्यो, जसको लागि फागुन 2 गतेको मार्केट क्यापिटलाइजेसन भनेको 5,89,350 प्लस थपिएको सेयर सङ्ख्याको मार्केट क्यापिटलाइजेसन अर्थात् 50,000 अपन टुडेज मार्केट क्यापिटलाइजेसन अर्थात् 2 गतेको market capitalization 5,89,350 into old base market capitalization जुन 5,95,000 आएको छ। यसै गरी क्यालकुलेसन गर्ने हो भने 5,89,350 प्लस 50,000 भनेको 6,45,479। अर्थात् अब फागुन 3 गतेको नेप्से इन्डेक्स क्यालकुलेसन गर्नको लागि बेस मार्केट क्यापिटलाइजेसन भनेको 6,45,479 हुन्छ। यो 6,45,479ले जबसम्म बेस मार्केट क्यापिटलाइजेसनको काम गरिरहन्छ तबसम्म बजारमा नयाँ सेयर सङ्ख्या थपिँदैन। यसरी सेयर सङ्ख्या थपिएपछि बेस मार्केट क्यापिटलाइजेसनलाई एडजस्ट गर्दै करेन्ट मार्केट क्यापिटलाइजेसनको आधारमा नेप्से इन्डेक्स क्यालकुलेसन हुन्छ। सो आधारमा अब फागुन 3 गतेको नेप्से इन्डेक्स निकाल्ने हो भने मानौ फागुन 3 गते ए कम्पनीको 103, बी कम्पनीको 102, सी कम्पनीको 100, डी कम्पनीको 102, ई कम्पनीको 105 र एफ कम्पनीको 100 बजार मूल्य भएको अवस्थामा सो दिनको मार्केट क्यापिटलाइजेसन 6,62,100 हुने भयो र नेप्से इन्डेक्स भनेको 6,62,100 भागा 6,45,479.34 इन्टु 100 अर्थात् 102.57 हुन आउँछ। यसरी सेयर सङ्ख्या थपिएपछि बेस मार्केट क्यापिटलाइजेसनलाई एडजस्ट गर्दै नेप्सेले आफ्नो इन्डेक्स निकाल्ने गरेको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव कमेन्ट अनि राम्रो लागेमा सेयर गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।